नमस्ते सबैजनालाई, सबैजना जाति कुशल हुनुहुन्छ होला है। आज फेरि नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। भिडियो चाहिँ के हो भने आज चाहिँ कहाँ जाँदैछु भने दोकान जाँदैछु। आज चाहिँ समोसा बनाउनु पर्ने भएर बुढीलाई सघाउनुको लागि चाहिँ दोकान जाँदैछु। यो बाटो त तपाईँहरूले चिन्नुहुन्छ होला है। हेर्नुहोस् है त, हेर्नुहोस् है बाटो। यो चाहिँ हाम्रो, यो चाहिँ जङ्गलको बाटो भन्छ, जङ्गलको बाटो, जङ्गलै। आज दामी भएर रहेछ। यस्तै छ बस्तीको बाटो, के गर्नु, बजार भएको सडकै सडक हुन्छ हो, बस्तीको बाटो यस्तै। दोकान पनि आइसक्यो हो। दोकान आइसकेपछि चाहिँ यी आलु छिल्ने काम भयो। अब हो काम सुरु। पहिला चाहिँ आलु छिल्नु पर्यो। ए साथी, आलु केलाइसके हो। बुढियाले चाहिँ यहाँ सब्जी काट्दैछ, करेला, करेला खानु अरे।
मनिषा सासुले ल्याइदिएको।
करेला यो चाहिँ यतै फलेको करेला हो, बस्तीमा अर्ग्यानिक करेला।
अर्ग्यानिक।
अर्ग्यानिक आलु चाहिँ भन्नु सक्दैन, यो चाहिँ मधेसबाट आएको।
अर्ग्यानिक आलु अस्ति सक्यो।
अब यसलाई चाहिँ मुछ्नुपर्छ यसरी।
त्यो म्यासरले गर्नु न, हातले कडा हुन्छ।
होइन,
हात धोएर सफा भएर मुछेको हो नि फेरि। मान्छेले फेरि कमेन्ट गर्ला नि मैला हातले मुछ्यो भनेर।
भन्दैन।
हात सात धोएर चिटिक्क भएर चाहिँ मुछेको है मेरो बुढाले चाहिँ फेरि।
ए साथी, किमा पनि रेडी भयो। ए साथी, अब मैदा मुछ्नु थालेको। अब यो चाहिँ तेल हो। यो कालो कालो देख्दैको चाहिँ अजवाइन, अजवाइन। ए आँटा मुछिसकेँ। है अब डल्लो पारिसकेँ हो। अब चाहिँ बुढियाले डङ्की डङ बेल्छ, म बनाउँछु।
खै बेल्ना चौकीहरू।
डङ्की। है सुरु भयो बनाउनु। अब बुढियाले बेल्नु सुरु गर्नु थाल्यो।
आफू चाहिँ बिमारी, ढाडमा लुगा कसेर भुँडीमा कसेर पनि काम गर्नुपर्छ। ढाड दुखेर अरट्ट परेछ।
भक्कु खाएर होला।
अँ हो, के गर्नु अब, बिमारी भयो भने काम गर्नै पर्यो। यतिको यतिको ठिकै हुन्छ है। खै चक्कु।
उयो।
समोसाको रोटी चाहिँ यसरी बेल्नुपर्छ, अन्त बिचमा कट गर्नुपर्छ, अन्त यस्तो हुन्छ। त्यहाँबाट चाहिँ बनाउनुपर्छ। मेरो बुढालाई थाहा छैन, कति दिन धेरै झन्डै एक डेढ महिना बादमा दोकान आएको, उसले बिर्सिसक्यो होला भनेर चाहिँ उसलाई मैले भनिदिएको नि, सिकाएको नि।
सिकाएको।
अब दोकान आउँदैन।
हुन्छ हजुर, हुन्छ हजुर,
आज चाहिँ कहाँबाट आएको, बुढी अलिक बिसन्चो छ भनेर आएको।
हुन्छ हजुर। मेरो बुढी बिमार छ नि त, ठग बिमार। ठग ठग भन्ने पढेको होला नि तपाईँले पहिला, ठबाट ठग।
आइ उयो गर्नु त, यो औँची हल्लेउरा।
बिर्सेको छुइनँ रहेछ हौ, यतिको बनाउनु त आउँदो रहेछ।
समोसा बनाउन सुरु गरेँ मेरो बुढाले चाहिँ, बिर्सेको छैन धन्न। आइया म चाहिँ ढाड दुखेर साह्रो पारेको छ कि,
के त काटेछ यो त।
त्यही भएर चाहिँ अब अलिकति
ऐसे करना है, ऐसे करना है, पानी लगाना है इधर और इधर ऐसे करके चिपकाना है और इसके अंदर आलू डालना है। आलू ये आलू, दूसरा आलू नहीं, ये जो कीमा है ये मसाला। और इसके बाद फिर हल्का सा पानी लगाना है इधर। इसके बाद ये करना है, बस ये हो गया समोसा।
बदाम पनि हालेको छ, बदाम हाल्नुपर्छ समोसाको किमामा। समोसा समोसा।
समोसे समोसे समोसे। भाइ समोसा फ्राई रेडी भयो। यहाँ छ तेल, यो चाहिँ पाकिसक्यो। दोकानबाट आएर चाहिँ टमाटर टिपाइ हुँदैछ हौ
यस्तो दामी फलेको छ र टमाटर कि
बुढी र म भएर।
अम्बो,
दिनभरि समोसा बनाएर बेच्यो, अब आएर चाहिँ टमाटर टिपेकै।
अझै स्याहार नपुगेर पो यो। तर यसपालि अलिकति नयाँ नयाँ खेती गर्नेको हात परेर यस्तो भयो नि त। यहाँ देखाइदियो त, यस्तो भयो नि त नयाँ खेतीको हात परेर।
ए
किनभने अब हामीले हुने यो सबै चुटाएर यो दुइटा मात्रै हाँगा राख्थ्यो, राम्रो फल्थ्यो। यसपालि चाहिँ तपाईँले सबै हाँगा राख्यो नि त, अनि त्यो भएर। र पनि अब यतिको त फलेको छ है, दामी फलेको छ भनौँ न, ए दामी नै फलेको छ, राम्रै फलेको छ नयाँ हात भए पनि।
यो चाहिँ मैले रोपेको हो नि त।
अब त सिक्यो ऊ, अब उहाँले पनि सिक्यो योपालि चाहिँ अब यस्तो गर्नु पर्दछ भनेर।
हेर्नु,
टमाटरको चाहिँ दुइटा मात्रै हाँगा राख्नुपर्छ नि त, अन्त मात्रै राम्रो फल्छ हो।
हमको त पत्ता नहीं।
तर के गर्नु, ठुलो जिउ भएकोले गर्दा सबै मार्नु। यता जानु त तपाईँ।
यो चाहिँ के फुल अरे? यो चाहिँ सुनखरी फुल अरे। हेर्नुहोस् सुनखरी, सुनखरी। यो के हो यो? बोरा पर्यो।